नाम बालकृष्ण बल, प्राध्यापक कम्प्युटर इन्जिनियरिङ, काठमाडौँ युनिभर्सिटीबाट। र मेरो प्रेजेन्टेसन चाहिँ अलिकति टेक्निकल खालको छ, किनभने म प्राविधिक पनि हुँ र विगत केही समयदेखि म यान्त्रिक अनुवाद अथवा मसिन ट्रान्सलेसन सिस्टममा केही काम गरिरहेको छु। र त्यसमा विशेष गरी अहिले हामीले काम गरिरहेको चाहिँ अङ्ग्रेजी, नेपाली र तामाङ तिनवटा त्रिभाषीय ट्राइलिङ्गुअल मसिन ट्रान्सलेसन पनि भन्छ। र मसिन ट्रान्सलेसन सिस्टम भनेको कुनै जस्तै हामीले गुगल ट्रान्सलेटको बारेमा सबैले प्रायः जस्तो सुनेका छौँ र त्यहाँ चाहिँ हामीले प्रायः युज गर्ने भनेको अङ्ग्रेजी ट्रान्सलेसन दियो भने नेपाली र नेपालीमा दियो भने अङ्ग्रेजी भाइस भर्सा हुन्छ। र नेपालमा बोलिने भाषाहरूमा मध्येमा चाहिँ त्यहाँ नेपाली, मैथिली र नेवार, यो तिनवटा भाषामा चाहिँ अहिले हामीले गुगल ट्रान्सलेट छ। र हामीले जुन प्रयास गरिरहेका छौँ, यो प्रयास अन्तर्गत चाहिँ भोलिका दिनमा तामाङ भाषा पनि त्यहाँ जोडिने सम्भावना हामीले बोक्छौँ। र यो मसिन ट्रान्सलेसनको लागि एकदम सिम्पली भन्नुपर्दा चाहिँ त्यसको एउटा एकदम चाहिने प्रिरेक्विजिट भन्छ अथवा एउटा चाहिँ मटेरियल कुरा चाहिँ हामीसँग एउटा समानान्तर पाठ सङ्ग्रह अथवा कर्पस चाहिने हुन्छ। प्यारलल कर्पस पनि भन्छ त्यसलाई। जुन भनेको चाहिँ हाम्रो चाहिँ यदि हामीले 1 लाख वाक्यलाई अहिले हामीले टार्गेट गरेर लक्ष्य बोकिरहेको छौँ र त्यो भनेको चाहिँ नेपालीमा 1 लाख वाक्य छन् भने त्यसको अनुवाद पनि अङ्ग्रेजीमा पनि त्यति नै सङ्ख्यामा हुनु पऱ्यो र तामाङ भाषामा पनि त्यति नै सङ्ख्यामा हुनु पऱ्यो। यो हामीलाई सुन्दाखेरि कतिलाई सजिलो पनि लाग्न सक्ला अथवा कतिलाई यो अप्ठ्यारो पनि लाग्न सक्ला, होइन? यसको टेक्निकल पाटाहरू पनि छन्, त्यसको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु। From the crowd to the community, involving the Tamang community in building a Tamang Nepali parallel corpus for machine translation system भन्ने चाहिँ यो मेरो शीर्षक छ। क्राउडलाई भिड भन्दाखेरि त्यसले अर्कै अर्थ दिन सक्छ। भिड नभनिकन म चाहिँ एउटा भनौँ न एउटा जमात भन्न चाहन्छु। जमात अथवा एउटा समुदायले चाहिँ कसरी योगदान दिन सक्छ यो ओभरअल सिस्टम डेभलपमेन्टमा भाषिक हिसाबले भन्ने विषयमा म आज केन्द्रित छु। केही यहाँनिर मेरो कन्टेन्ट भन्छ, मेरो प्रेजेन्टेसन केही आउटलाइनहरू यहाँ मैले दिएको छु, यसमा हामी हेर्दै जाउँला। र अलिकति परिचय, अलिकति मसिन ट्रान्सलेसन सिस्टम जुन चाहिँ पाइपलाइनमा छ, यो बन्नको लागि चाहिँ जुन भाषालाई हामीले टार्गेट गरिरहेछौँ, एउटा पेयर हुने नै भयो। यसमा चाहिँ अङ्ग्रेजी, नेपाली र तामाङ तिनवटा भाषाहरू, तिनवटा ल्याङ्ग्वेजको यसमा पेयर भन्न सक्छौँ हामीले। र त्यो हिसाबले गर्दामा यसमा चाहिँ हामीले तिनटै भाषामा उति नै सङ्ख्यामा समानान्तर कर्पस भन्छ, प्यारलल कर्पस हामीले तयार पार्नुपर्ने हुन्छ। र त्यसो गर्दै गर्दाखेरि यो समानान्तर कर्पसको चाहिँ अथवा यो पाठ सङ्ग्रहको महत्त्व, सिग्निफिकेन्स के छ त भन्दाखेरि हामीले सोर्स भन्छ, जुन चाहिँ भाषामा हामीले गुगल ट्रान्सलेटर फर इक्जाम्पल हामीले जुन चाहिँ भाषामा चाहिँ टाइप गरेर यसको अनुवाद देऊ भन्छौँ, त्यो भाषा चाहिँ सोर्स हो, स्रोत भाषा। अथवा जुन भाषामा ट्रान्सलेट गरिदेऊ भन्छौँ त्यो चाहिँ लक्षित भाषा अथवा टार्गेट ल्याङ्ग्वेज हो। र स्रोत भाषा र लक्षित भाषाको बिचमा चाहिँ त्यो सेन्टेन्सेस, वाक्यहरूको बिचमा चाहिँ अलाइनमेन्ट हुनुपर्छ। यसको मतलब एउटा नेपाली वाक्यको लागि त्यति नै अर्को एउटा समानान्तर रूपमा नेपाली तामाङ वाक्य हामीलाई चाहिने हुन्छ। अब चुनौती के छ त यस्तो किसिमको सिस्टम बनाउँदा भन्दाखेरि डेफिनेटली हाम्रो तामाङ जस्तो एउटा लो रिसोर्स ल्याङ्ग्वेज पनि भन्छ हामीलाई, जहाँ चाहिँ यथेष्ट रूपमा हाम्रो डिजिटल कन्टेन्टहरू त अभाइलेबल छैन। सो सबभन्दा प्रमुख चुनौती त त्यही हो। अब नभएपछि के गर्ने, नभएपछि त हामीले बनाउनै पऱ्यो, बनाएर अगाडि बढ्नै पऱ्यो। त्यो बनाइसके पछाडि अब यो यस्तो किसिमको मसिन ट्रान्सलेसन सिस्टम बनाइएको खण्डमा धेरै जस्तो कन्टेन्ट त अङ्ग्रेजीमै छ, धेरै जस्तो कन्टेन्ट त नेपालीमै छ भने पछाडि हामीले तामाङ जति पनि समुदायहरू हामी छौँ, यस्तो किसिमको सिस्टमबाट चाहिँ इन्टरनेटमा भएको अङ्ग्रेजी नेपाली भाषामा रहेको अथाह सामग्रीलाई चाहिँ अनुवाद गरेर हामीले तामाङ भाषामै पढ्न सक्छौँ। भनेपछि उतातिरको ज्ञानको भण्डार पनि यतातिर ट्रान्सफर गर्न सकियो र त्यसरी चाहिँ हाम्रो नलेज, हाम्रो ज्ञानको दायरा चाहिँ हामीले बढाउन सक्छौँ। अब कम्युनिटी कन्ट्रिब्युसनले किन म्याटर गर्छ भन्ने प्रश्न आउन सक्छ, हैन? यो जुन चाहिँ समुदायको योगदान, किनभने जति पनि हामीले टेक्नोलोजी बनाउँछौँ समुदायलाई नै सेन्टरमा राखेर, सोसाइटीलाई नै केन्द्रमा राखेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। किनकि हामीले बनाएको टेक्नोलोजी भोलि त्यो समुदायले चाहिँ के गर्नु पर्यो भने स्वामित्व ग्रहण गर्नु पर्यो, उसले चाहिँ एक्सेप्ट गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। त्यही हिसाबले पनि हामीले चाहिँ यसमा कम्युनिटीकै रोल, कम्युनिटीलाई नै हामीले इन्भल्भ गर्दै सहभागी गराउँदै गइयो भने त्यसमा चाहिँ समुदायले एक किसिमले स्वामित्व लिन्छ भन्ने नै कुरा हो। र त्यसमा अब के छ भने यो चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने तामाङ भाषाको मात्रै कुरा होइन, यहाँ चाहिँ अन्य भाषाहरू पनि त्यही छ। ल्याङ्ग्वेजको एउटा ब्युटी भन्ने कि च्यालेन्ज भन्ने एउटा भ्यारिएसन्स भन्छ नि, एउटा भेगमा एक तरिकाले बोल्ने, अर्को भेगमा अर्को तरिकाले बोल्ने, त्यो भोक्याबुलरी जुन शब्दावली नै फरक अथवा ग्रामेटिकल स्ट्रक्चर नै फरक हुनसक्छ। हामी त्यसै पनि नेपाली तामाङमै पनि इस्टर्न तामाङ, वेस्टर्न तामाङ विभिन्न किसिमको चाहिँ त्यसरी आइरहेको छ। त्यसमाथि हामी लिपिमै पनि केही कुराहरू छन्। त्यही हिसाबले पनि हामीले चाहिँ समुदायलाई कसरी इन्भल्भ गर्ने भन्छ, यो एकजना दुईजना म मात्रै बसेर हुने चिज पनि होइन। त्यस कारण यस्तो किसिमको चाहिँ ट्रान्सलेसन्सहरूको लागि हामीले के गर्ने त भनेदेखि क्राउडलाई नै इन्भल्भ गर्ने। भन्नुको मतलब चाहे हामी तामाङ अथवा अन्य भाषी जो तामाङ भाषामा जानकार हुनुहुन्छ उहाँहरूलाई पनि इन्भल्भ गर्न सक्छ, चाहे विश्वको जुनसुकै कुनामा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हाम्रो सिस्टमबाट बेसिकली के गर्नुहुन्छ त भने कन्ट्रिब्युट गर्नुहुन्छ, ट्रान्सलेसन्समा कन्ट्रिब्युट गर्नुहुन्छ। र त्यो एक लेभलको क्राउडबाट आएको योगदान, एक लेभलको क्राउडबाट आयो, डेफिनेटली क्राउडबाट आयो। जसरी विकिपेडिया सुन्नुभएकै छ, विकिपेडियालाई विशेष गरी भनौँ न एक किसिमले मान्छेहरूले चाहिँ भोलिन्टियरीले नै कन्ट्रिब्युट गरिरहेको हुन्छ। तर त्यो भनेर अब जे जे कन्ट्रिब्युट गर्यो, जे जे जेनेरेट गर्यो, जे जे अपलोड गर्यो त्यही नै त्यहाँ कुरो राख्ने कुरा पनि होइन। त्यसमा एडमिनको एउटा लेयर त छँदैछ। त्यसै तरिकाले क्राउडबाट आइसकेको हो त्यो एक किसिमको त्यो कन्ट्रिब्युसन्सलाई अथवा भाषा दान नै भनौँ अथवा अनुवादलाई चाहिँ बेसिकली त्यसको चाहिँ नेटिभ स्पिकरहरू जो चाहिँ अलिकति एक्सपर्ट हुनुहुन्छ उहाँहरूबाट हामीले चाहिँ के गर्छौँ, त्यसको कल्चरल एकुरेसीदेखि लिएर भाषिक शुद्धताको लागि चाहिँ हामी चाहिँ के गर्छौँ त भनेदेखि त्यसलाई चाहिँ हामी भेरिफाई गर्छौँ। त्यो भइसकेपछि के हुने भयो त भने जति एउटा कुरा त हामीले एउटा बृहत्तर रूपमा समुदायलाई पनि सहभागी गराउन सक्यौँ र अर्को कुरा त समुदायबाट आइसकेको ट्रान्सलेसन्सहरूको अथेन्टिसिटीलाई पनि हामीले भेरिफाई गर्न सक्यौँ, जसको कारणले गर्दामा त्यो ल्याङ्ग्वेजको प्रवर्धन, त्यसको साथसाथै त्यसको चाहिँ एक्टिभ पार्टिसिपेसन पनि हामीले कम्युनिटीलाई इन्भल्भ गराउन सक्यौँ। अब यो प्यारलल कर्पसको बारेमा अघि नै मैले धेरै भनिसकेँ, यहाँनिर एउटा सानो एउटा उदाहरण मात्रै राखेको छु। मैले एकजना मेरो मित्र को मार्फत मैले राखेको, जस्तै म घर जाँदैछु भने नेपाली चाहिँ वाक्य भयो भने त्यसको समानान्तरमा चाहिँ ङा दिम्री निबाङ्ग्यान मुला भन्ने चाहिँ रहेछ। अब तामाङ भाषा ठ्याक्कै मलाई पनि ठ्याक्कै नआउने भएको हुनाले म यो मसिन ट्रान्सलेसन लागेको हो। अब यो समानान्तर कर्पस बनाउने तरिकाहरू चाहिँ के छ त, त्यसमा पनि अलिकति टेक्निकल साइडमा छौँ। एउटा त हामीले डेटा नै कलेक्ट गर्नु पऱ्यो होइन, जसको लागि चाहिँ हामीले यो चाहिँ यसको स्रोतहरू कहाँ कहाँ हुनसक्छ भने यसको स्रोतहरू चाहिँ हाम्रो किताब हुनसक्छ, हाम्रो चाहिँ कन्भर्सेसन वार्तालापहरू हुनसक्छन्, ओरल स्टोरिजहरू हुनसक्छन्, त्यहाँ त्यसको माध्यमबाट हामीले डेटा कलेक्सन गर्छौँ। त्यस पछाडि कम्युनिटी मेम्बरलाई नै बेसिकली अहिलेको अवस्थामा चाहिँ हामीले भनौँ न अहिलेको प्रारम्भिक रूपमा चाहिँ एउटा चाहिँ 1 लाख शब्द, 1 लाख शब्द होइन, 1 लाख वाक्य नेपाली र अङ्ग्रेजीमा हामीले तयार पारेका छौँ। त्यसमाथि पनि विभिन्न 5 विधामा शिक्षा, स्वास्थ्य, त्यस पछाडि पर्यटन, त्यस पछाडि आम सञ्चार, त्यसपछि कल्चर, यो सबै 5 विधाबाट चाहिँ हामीले 20-20 लाखको दरले 5वटा विधाबाट हामीले 1 लाख वाक्यहरू तयार पारेका छौँ। र तयार पारेको वाक्यलाई अङ्ग्रेजीमा पनि हामीले ट्रान्सलेट गर्छौँ र अहिले चाहिँ हामी त्यसलाई नेपाली अहिले हाललाई हामीले देवनागरीमा ट्रान्सलेट गरिरहेको अवस्था छ। तर भोलिको दिनमा चाहिँ हामीलाई रिसोर्सेसहरू, फन्डिङहरू जुटेको खण्डमा यसो अब तामिक लगायत अब अन्य के के स्क्रिप्टहरू छन् जुन प्रचलित रूपमा तामाङ भाषालाई रिप्रेजेन्ट गर्ने, त्यतातिर पनि हामी जाने भन्ने हामी त्यस्तो प्लानमा हामी काम गरिरहेको छौँ। सो त्यसरी आइसकेकोलाई चाहिँ हामी कम्युनिटी मेम्बर्सले चाहिँ ट्रान्सलेट गर्नुहुन्छ, त्यसपछि एक्सपर्टहरूले भ्यालिडेट गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ र त्यो भइसके पछाडि एक किसिमको त्यहाँ क्वालिटी कन्ट्रोल अथवा क्वालिटी चेक हुन्छ र त्यो आइसकेको त्यो समानान्तर पाठलाई चाहिँ हामी मसिन ट्रान्सलेसन मोडल्सहरू हामीले तयार पारिरहेको छौँ, त्यहाँ गएर फिट गर्छौँ, त्यहाँ गएर तालिम गर्छौँ। र त्यो भइसकेपछि भोलिको दिनमा तपाईँको 1 लाखभन्दा बाहिरको पनि त शब्दहरू हुनसक्छन्, बाहिरको पनि वाक्यहरू हुन सक्छन्। मसिनले त्यो 1 लाखभित्रमा जति सिकेको छ, जति तालिम प्राप्त गरेको छ, त्यसकै आधारमा मसिनले चाहिँ मतलब ट्रान्सलेट गरेर दिन्छ। त्यो ट्रान्सलेट गरेको वाक्य 100%, 100% चाहिँ त्यो सही नै हुन्छ भन्ने छैन। कतै न कतै केही समस्याहरू हुन सक्छन्। तर मसिन यो एआई जुन भनिराखेको छौँ हामीले, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसको ब्युटी भनेकै त्यसले के छ, जति जति धेरै डेटा पायो, जति धेरै सजेसन्सहरू आयो, त्यति धेरै त्यो इम्प्रुभ हुँदै जाने कुरा हो।
सर, कस्तो छ है, कोही भड्किसक्यो।
ए, हुन्छ, हस्। त्यसपछि तामाङ कम्युनिटीलाई हामीले कसरी चाहिँ इन्भल्भ गर्ने भन्ने कुरामा चाहिँ अब हामीले लोकल वर्कसप्सहरू पनि सञ्चालन गर्ने हामीले प्लान गरेका छौँ। कति भइ पनि रहेछ, कति चाहिँ हामी गर्ने नै कुरा छ। त्यसको लागि चाहिँ अरू हामीले चाहिँ एउटा कर्पस एनोटेसन टुल भन्ने बनाउँदैछौँ, बनाउने क्रममा छौँ। र त्यो आइसके पछाडि चाहिँ हामी बृहत रूपमा चाहिँ हामीले चाहिँ यो समुदायलाई चाहिँ त्यसमा इन्भल्भ गर्न सक्छौँ। अब त्यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले कसरी मोटिभेट गर्ने त, पैसाले मोटिभेट गर्न सक्दैनौँ हामी समुदायलाई, कुनै त्यो साध्य पनि होइन, किनकि 1 लाखले पनि हुनेवाला छैन, होइन, 5 लाखले पनि हुन्छ, जति धेरै भयो त्यति राम्रो। त्यस कारण त्यसको लागि चाहिँ अब हामीले बेसिकली कसरी स्वामित्व बढाउने भने चाहिँ your language your contribution भन्ने जस्ता नाराहरू लगाएर पनि हामीले अलिकति हाम्रो समुदायहरूलाई अलिकति मोटिभेट गर्नुपर्ने अवस्था चाहिँ छ। र केही टुल्सहरू छन् कन्ट्रिब्युसन गर्नको लागि, त्यसमा मोबाइल हुनसक्छ, अनलाइन प्लेटफर्म्सहरू हुनसक्छ, एनोटेसन टुल्स अघि नै मैले कुराहरू गरेँ, गुगल फर्म्सहरू पनि सकियो होइन, सिम्पल वेब इन्फर्म इन्टरफेसहरू पनि सकियो। डेटा क्वालिटी इन्स्योर गर्नको लागि चाहिँ एउटा कुरा चाहिँ अब के हुनसक्छ, अघि पनि मैले भने विभिन्न भेगमा विभिन्न तरिकाले बोलिने हुनाले मल्टिपल ट्रान्सलेसन्सहरू आउन सक्छ, एउटै वाक्यलाई मल्टिपल ट्रान्सलेसन आउन सक्छ र त्यो गर्दा पनि एक किसिमको कन्सेन्सस ट्रान्सलेसन हामी ठ्याक्कै पुग्न सक्यौँ भने सक्यौँ, सकेनौँ भने ल ठिक छ, हामीले चाहिँ ल इस्टर्न तामाङ अनुसार यो, वेस्टर्न तामाङ अनुसार हो भनेर दियौँ, दिन सक्यौँ भने त जसलाई जुन चाहिँ स्वीकार्य छ त्यही नै दिन सक्नुहुन्छ। त्यो त्यसरी पनि हामीले चाहिँ बेसिकली एउटा अप्सन दिएर अगाडि बढ्ने कि भन्ने कुराहरू पनि छ। तामाङ कम्युनिटीलाई यसको धेरै धेरै बेनिफिट छ। डेफिनेटली ल्याङ्ग्वेज प्रिजर्भेसनको कुराहरू छ। बागमती प्रदेशमा त यो अब आधिकारिक भाषाको रूपमा, कामकाजी भाषाको रूपमै आइसकेको अवस्थामा पनि यसले धेरै नै गर्ने अवस्था छ। कल्चरल रिप्रेजेन्टेसन पनि गर्ने भयो, स्किल डेभलपमेन्टमा पनि गर्ने भयो र फ्युचर एप्लिकेसन्समा पनि यसले धेरै नै सहयोग पुर्याउने भयो। च्यालेन्जेस पनि छन्, यसको सोल्युसन पनि ल्याएको छु। च्यालेन्जेसमा चाहिँ मैले अघि पनि भने, हाम्रो अब लिपिदेखि लिएर ल्याङ्ग्वेजको भेरिएसनको कुराहरू छ। त्यसमा चाहिँ अब त्यसमा भने यदि त्यस्तो प्रब्लम हो भने त्यसलाई सल्भ गर्न हामी अडियोतिर पो जाने हो कि होइन, त्यो कुरा पनि छ एउटा। अर्को कुरा चाहिँ अब कन्सिस्टेन्सी अफ ट्रान्सलेसन भन्ने एकरूपता पनि चाहियो अनुवादको लागि। त्यसमा चाहिँ हामीले विशेष गरी कन्सेन्सस र एक्सपर्ट रिभ्यूबाट हामीले गर्छौँ, कम्युनिटी इङ्गेजमेन्ट गराउँछौँ र डिजिटल इन्फ्रास्ट्रक्चर पनि हामी त्यसै अनुसार डेभलप गर्न चाहन्छौँ। केस स्टडीमा चाहिँ हामीले अघि नै पनि थोरै इक्जाम्पलहरू मैले दिइसकेँ। पाँच विधामा 20,000 गरेर चाहिँ हामीले सेन्टेन्सहरू तयार पार्ने। कल टु एक्सन, अब म अन्तिम अन्तिममा आइसकेको छु। अब यसमा चाहिँ विशेष गरी इन्डियामा अहिले एउटा भाषिनी भन्ने इनिसिएटिभ आएको छ, जसले चाहिँ विभिन्न इन्डियामा, त्यसमा चाहिँ नेपाली पनि एउटा चाहिँ सेड्युल्ड ल्याङ्ग्वेजेसमा पर्छ, इन्डियाको 22वटा सेड्युल्ड ल्याङ्ग्वेजमध्ये पर्छ। उनीहरूले पनि एक किसिमले यो विभिन्न किसिमको चाहिँ ल्याङ्ग्वेजको टेक्नोलोजिजहरूको जति पनि एप्लिकेसन्सहरू छ, त्यसमा भाषा दान भन्ने किसिमको चाहिँ एउटा चाहिँ इनिसिएटिभ सुरु गरेर त्यसमा कम्युनिटीलाई नै आह्वान गरेका छन्, होइन। सो त्यही कुरा चाहिँ रेप्लिकेसन हामीले नेपालमा पनि गर्न सक्छौँ र तामाङ समुदायमा पनि विशेष गरी गर्न सक्छौँ। र फ्युचर डिरेक्सनमा चाहिँ बेसिकली तामाङ भाषामा एउटा किसिमको लेभलमा हामी तयार पारिसके पछाडि हामीले यो कुरालाई अन्य भाषामा, नेपालमा 124 भाषा भन्यो, सबैको त लेख्ने परम्परा पनि नहोला, तर जतिको छ त्यसमा चाहिँ अन्य भाषामा पनि हामी अगाडिहरू बढ्न सक्छौँ। यस्तो किसिमको मसिन अनुवादको अगाडि बढ्न सक्छौँ। हस्, हस्, thank you.